हेलो एभ्रिवान, नमस्ते। तपाईँहरू सम्पूर्णलाई आजको नयाँ मकबाङ भिडियोमा स्वागत छ। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु है। र आज मैले फेरि तपाईँहरूको माझमा नयाँ मकबाङ भिडियो लिएर उपस्थित भइसकेको छु है। र आजको मकबाङमा चाहिँ पोर्क मोमो रहेको छ है, spicy curry noodles, sunny side up egg, sausage fry, chicken diamond रहेको छ है। र कोल्ड ड्रिङ्क्समा चाहिँ कोको कोला रहेको छ र अचार चाहिँ यस्तो बवाल छ है मोमोसँग खानको लागि। र साथीहरू, आजको भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनु होला। म चाहिँ मस्त खाएर इन्जोय गर्नेछु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा पनि जोडिनु होला है त। ल, ढिलो नगरिकन आजको भिडियोलाई म चाँडोभन्दा चाँडो सुरु गर्न चाहन्छु है। आजको भिडियोलाई सुरु गरौँ कोल्ड ड्रिङ्क्सबाट है त। यसमा चाहिँ पुरै आइस हालेको छ है। जाडो मौसममा आइस हालेको। ल साथीहरू, मोमो दामी भएछ, एकदमै जोसी है। ल, नुडल्समा पनि हाल्नु पर्यो। मोमो एकदमै स्पेसल भएछ, मेरो चाहिँ एकदमै फेभरेट। वान बाइटमा है। ओ, नुडल्स त फेरि चिसो हुन लागिसकेको छ है। आमा, स्पाइसी करी नुडल्स है। नुडल्समा चाहिँ यहाँ च्याउ पनि मिक्स गरेको छ, सानो सानोवाला च्याउ। पुरै चल्छ फेरि, अलिक चिसो भने डल्ला परिहाल्छ फेरि। Sunny side up egg, one बाइटमा है। Chicken diamond. Sausage साथीहरू। ससेज पनि पोर्कै ससेज हो है, फेरि पोर्क। एकदम मिठो भइरहेको छ है साथीहरू।
आजको खानाको कम्बिनेसन एकदम बवाल छ। किमामा चाहिँ घिउले झानेको है, यस्तो दामी भएछ। त्यसै नाम डायमन्ड राखेको होइन। सागसँग बेरेर है। यो चाउचाउ चाहिँ अलिकति लेट भएपछि डल्ला परिहाल्छ है। हटपटमा खाँदाखेरि साह्रै मजा आउँदो रहेछ। हाम्रो योभन्दा अगाडिको भिडियोमा चाहिँ अस्ति हटपट खाएको थिएँ कि, यस्तो बाबल आमामा। कोक थप नि त अलिकति। ओके, भयो भयो ल। Okay, thank you. Sausage है। अझ त भाग्नु खोज्छ त हौ।
लास्ट है। ल साथीहरू, फाइनली आजको भिडियोलाई पनि पुरै कम्प्लिट गरिसकेको छु। मस्त खाएर इन्जोय गरियो है। I hope तपाईँहरू पनि इन्जोय गर्नुभयो होला। यदि तपाईँहरू हाम्रो च्यानल नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानल जोडिनु होला है। मन परेमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिकन साथ दिनु होला भन्न चाहन्छु। र आजलाई चाहिँ यहीँ राख्न चाहन्छु। नयाँ भिडियोमा चाँडोभन्दा चाँडो भेटौँला। तपाईँहरू आफ्नो स्वास्थ्यको ख्याल राख्छु भन्दै बिदा माग्न चाहन्छु। हस् त, नमस्ते, बाई।